दर्शक महानुभावहरू, हार्दिक स्वागत नमस्कार ओखलढुङ्गा न्युज.कममा। यो बेला हामी सुनकोशी गाउँपालिका ओखलढुङ्गाले आयोजना गरेको अन्तर माध्यमिक विद्यालय स्तरीय छैटौँ राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2082 को यो बेला सुनकोशी गाउँपालिकाको मुकाम मूलखर्कको खेल मैदानबाट, मूलखर्कको यो प्राङ्गणबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
यतिखेर रेडमा प्रबुद्ध माविको 41 नम्बर जर्सीको पात्र एकदमै राम्रो प्रयास, रेडको राम्रो प्रयास सँगसँगै रेडर बज्न सफल। यतिखेर जगत जननीको
यो बेला प्रबुद्ध माविलाई 2, जगत जननीलाई 1।
2 नम्बर जर्सी आउट भएको छ। यतिखेर अङ्क रहेको छ प्रबुद्ध मावि 2 र जगत जननी 1। यतिखेर रेडरमा 41 नम्बर जगत जननी प्रबुद्ध माविको 13 नम्बर जर्सीमा रेडर हामी देख्न सक्छौँ। यतिखेर
निकै कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। हेरौँ,
एकदमै राम्रो रेड जर्सी नम्बर 41को यतिखेर जगत जननीबाट। यतिखेर कालो जर्सीमा प्रबुद्ध मावि देख्न सकिन्छ भने निलो जर्सीमा जगत जननीको यतिखेर एकदमै प्रतिस्पर्धात्मक खेल यतिखेर भइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। यतिखेर प्रबुद्ध मावि 41 नम्बर जर्सीको रेडर बोनस खाने ट्राईमा एकदमै
दुवै टिम साबिक च्यानमका हुन्।
यतिखेर जगत जननीको रेड रहेको छ। एकदमै राम्रो प्रयास र सँगसँगै रेड बज्न सफल। यतिखेर 49 र प्रबुद्ध माविको 41 डिफेन्डर आउट भएको छ भने यतिखेर रेडमा रहेको छ प्रबुद्ध माविको जर्सी नम्बर 14।
3 अङ्क थपेका छ,
यतिखेर थर्ड रेड डिएन राई, डिएन राई यो थर्ड रेड रहेको छ। एकदमै उत्कृष्ट रेड सँगसँगै फेरि पनि अङ्क जोड्न सफल।
4 बराबर। यो बेला
यतिखेर प्रबुद्ध मावि 4 रहेको छ भने जगत जननी पनि 4 रहेको छ, बराबरी रहेको छ। यतिखेर एकदमै हिटिङ सँगसँगै खेलाडीहरूको एकदम उत्कृष्ट खेला हामी यतिखेर देखिरहेको छौँ दर्शकवृन्द। यतिखेर रेडर आउट हुन पुगेको छ। यसको फाइदा हामी प्रबुद्ध माविलाई फेरि पनि एक अङ्क जोड्न सफल। अङ्क रहेको छ 5 प्रबुद्ध मावि र जगत जननी 4। एकदमै ठुलो प्रयास र सफल। जगत जननीको रेड 46 जर्सी नम्बरको। यतिखेर सुजाताको रेड, यतिखेर प्रबुद्धको रेड रहेको छ जर्सी नम्बर 41को।
प्रयास एकदमै हामी देख्न सक्छौँ, एकदमै राम्रोसँगले। यतिखेर प्रबुद्ध माविको रेडर आउट हुने प्रयत्न, दुवैपट्टि एक एक अङ्क प्राप्त गर्न सफल। एकदमै राम्रो डिफेन्डर यतिखेर हामी देख्न सक्छौँ यहाँ रेडर आउट भएको। यतिखेर फेरि पनि पोइन्ट बराबरी रहेको छ दुवैपट्टि एक एक। यतिखेर प्रबुद्ध मावि 7 रहेको छ भने जगत जननी 6 रहेको छ। धेरै राम्रो डिफेन्डर क्याच गर्न एकदमै सफल, हिटिङ सँगसँगै एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्न सफल भएको छ।
स्कोर यो बेला 7 बराबर छ।
यतिखेर बराबरी रहेको छ अङ्क।
निकै कडा प्रतिस्पर्धा छ।
यो घामको तातो सँगसँगै हिटिङले पनि थोरै खेलाडीलाई तताइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर रेडरमा प्रबुद्ध माविको जर्सी नम्बर 41को एकदमै रेड,
गल्ती गरे प्रबुद्धले, गल्ती गरेको छ।
एकदमै उत्कृष्ट कलासहित
अङ्क जगतजनीलाई 8, 9, 7,
रेड सेभ हुन पुगेको छ यतिखेर नम्बर 49। यतिखेर अङ्क रहेको छ जगत जननी 9, प्रबुद्ध मावि 7। धेरै राम्रो डिफेन्डर यतिखेर हामी देख्न सक्छौँ। यतिखेर कबड्डी खेलको एकदम स्किलहरू हामी देख्न सक्छौँ। यतिखेर एकदमै प्रतिस्पर्धात्मक खेल। यतिखेर फेरि पनि अङ्क थप्न सफल जगत जननी 10-7 रहेको छ यतिखेर अङ्क।
10, 7।
धेरै राम्रो ट्राई रेडरको, तर बच्न असफल। यतिखेर पोइन्ट आउँछ 9-10, एकदमै कम्पिटिसन, एकदमै राम्रो रेडर यतिखेर हामी देख्न सक्छौँ। 14 नम्बरको रेड, फेरि जर्सी नम्बर 10 नम्बर 2 यतिखेर आउट हुने पुगेको छ।
निकै चलाकीपूर्ण,
फेरि पनि प्रबुद्ध माविले 2 अङ्क थप्न सफल।
निकै चलाकीपूर्ण खेल खेलिने बेला प्रबुद्धका टिम क्याप्टेनले
यतिखेर अङ्क रहेको छ 11-10।
3 अङ्कले पछाडि परेको प्रबुद्ध यो बेला भने फेरि एक अङ्कले लिड गरेर पुगेको छ।
धेरै राम्रो रेड, जर्सी नम्बर 32को रेड रहेको थियो तर बच्न सकेन। यतिखेर रेडर आउट भएको छ। डिफेन्डर प्रबुद्धले एक अङ्क फेरि पनि प्राप्त गरेर प्रबुद्ध मावि 12, जगत जननी 10। एकदमै राम्रो डिफेन्डर यतिखेर फेरि पनि जगत जननीले सुपर ट्याकल हुँदा फेरि 2 नम्बर जोड्न सफल।
स्कोर यो बेला 12-12।
अङ्क रहेको छ एकदमै बराबरी यतिखेरसम्म।
कति मजा आइरहेछ।
रेड हामी देख्न सक्छौँ यतिखेर 49 नम्बर जर्सीको रेड जगत जननीबाट।
पहिलो हाफको समय सकिएको छ।
यतिखेर हाफ टाइमको सङ्केत रेफ्रीबाट हामी सुन्न सक्छौँ।
पहिलो हाफको समय सकिँदै गर्दा दुवै टिमतर्फ 12 अङ्क बराबर।
दर्शक वृन्द, एकदमै प्रतिस्पर्धात्मक खेल यो हाफ टाइमसम्मको खेलमा एकदमै बराबरी रहेको हामी बलमा देख्न सक्छौँ। यतिखेर सुरुवात हुँदैछ। यतिखेर 49 नम्बर जर्सीको रेड जगत जननीबाट हामी अङ्क देख्न सक्छौँ।
दोस्रो हाफ खेल सुरु भएको छ।
यतिखेर बोनस यो हाफ टाइम पछि पहिलो गोल।
प्रबुद्ध चौतार त होइन होला। यो बेला 3 अङ्कले फेरि पुनः लिड गर्न पुगेको छ प्रबुद्ध।
यतिखेर जगत जननीको अल आउट भएको सङ्केत छ। यतिखेर अङ्क थप्न सफल भएको छ प्रबुद्ध मावि 18 र जगत जननी 12 रहेको छ।
18-12, 6 अङ्क लिड गर्न पुगेको बेला भने
भलिबल छात्रतर्फ तथा छात्रतर्फको खेलाडी कोही यहाँ साथीहरू हुनुहुन्छ भने चौतारा मावि र प्रबुद्ध माविको दुईटै खेलाडीहरू सबै तल कालिका माविको प्राङ्गणमा उपस्थित हुनको लागि म अनुरोध गर्दछु। भलिबलतर्फ यतिखेर रेड आउट भएको हामी देख्न सक्छौँ। यहाँ
बहिनी रिसाइनी यहाँ
खेल पनि प्रबुद्ध माविले एक अङ्क थप्न सफल। यतिखेर पोइन्ट रहेको छ 19-12। धन्यवाद एडो 14 नम्बर जर्सीको।
टाइम आउटको सङ्केत गरेको छ बेला प्रबुद्धले।
यतिखेर टाइम आउट भएको छ।
निकै चलाकीपूर्ण एट्याक थियो प्रबुद्धको यो बेला। अङ्क प्रबुद्धलाई 22-12। दोस्रो हाफ पश्चात जगतजननीले अङ्क जोड्न सकेको छैन भने प्रबुद्धले 10 अङ्कले लिड गरेको छ बेला।
अब 5 मिनट मात्र बाँकी रहेको छ, 5 मिनट। 27-12, 15 अङ्क लिड गर्यो अब बेला। अन्तिम 2 मिनट बाँकी छ अब भने। जगतजननीले बेला टाइम आउटको सङ्केत गरेको छ। यसरी जबरजस्ती भोट माग्न पाइन्छ? अध्यक्ष भएन पछाडि। अब भने प्रबुद्ध माविले छात्रातर्फको पनि लगभग लगभग कबड्डीको फाइनल उचाल्ने निश्चित जस्तै छ। यो बेला नेपाली सेनाको हेलिकप्टर देखिएको छ पारिपट्टि। यो सँगसँगै सुनकोशी गाउँपालिका ओखलढुङ्गाले आयोजना गरेको अन्तर माध्यमिक विद्यालय स्तरीय छैटौँ राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2082 को छात्रातर्फको कबड्डीको फाइनलको उपाधि प्रबुद्ध माविले उचाल्न सफल भएको छ भने जगत जननी मावि मानेडाँडा उपविजेता बन्न सफल भएको छ। दुवै टिमलाई हार्दिक धन्यवाद, हार्दिक बधाई। यो सँगसँगै अन्तर माध्यमिक विद्यालय स्तरीय छैटौँ राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2082 सुनकोशी गाउँपालिकाको 2082 को पनि लगभग रनिङ सिल्डको उपाधि प्रबुद्ध माविको लागि कन्फर्म बनेको छ।